यसमा युवा नेता नरनाथ गौतमजी हुनुहुन्छ। उहाँ श्रम संस्कृति पार्टीको अहिले एकदमै विचार फाल्ने एउटा युवा नेता हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। नरनाथजी नमस्कार।
सम्पूर्णमा नमस्कार, जय माधव।
जुन प्रकारले यतिखेर तपाईँहरूको पार्टी दिन दुई गुणा रात चौगुना वृद्धि भइरहेको छ होइन, तपाईँ एउटा समाजलाई बुझेको मान्छे, समाजमा आफ्नै पहिचान बनाएर काम गरिरहेको मान्छे, तपाईँ चाहिँ यतिखेर यो पार्टीको मूल खम्बाको रूपमा आफूलाई प्रस्तुत गर्दै हिँडिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी छौँ, एकदम राम्रो र सम्पूर्ण नेपाली जनताको आज चाहिँ एउटा खुसीको दिन पनि हो। र आज चाहिँ श्रम संस्कृति पार्टीमा पूर्व पर्यटन मन्त्री जो राष्ट्रवादी देशभक्त सुदन किराँतीज्यूको आगमन भएको छ। पार्टी प्रवेशमा उहाँ आजबाट चाहिँ पार्टी प्रवेश गरिसक्नु भएको छ र श्रम संस्कृति पार्टीका श्रमपिता हर्क साम्पाङज्यूद्वारा चाहिँ खादाद्वारा सम्मानित ढङ्गले लाखौँ जनताको बिचमा एउटा हलबाट चाहिँ आज हार्दिक होटलबाट चाहिँ उहाँ पार्टीमा आउनुभएको छ। एकदम खुसी छ र 3 करोड नेपाली जनताहरू जो दिन दुखी पीडित सुकुम्बासी हरेक चाहिँ पीडित श्रमिक दाताहरू चाहिँ एकदम खुसी भएका छन्। यो एउटा खुसीको क्षण पनि हो र यसले श्रम संस्कृति पार्टीले चाहिँ अब दिन दुखी पीडित जनताहरूको मुद्दा बोकेर अगाडि बढ्नेछ। यहाँ कुनै पनि माइकलालले छेकेर छेकिने कुरा छैन। श्रम संस्कृति पार्टी अगाडि बढ्छ र नेपालको चाहिँ पहिलो दलै भन्न अहिले अबको चुनावमा चाहिँ पहिलो दल पार्टी बन्छ श्रम संस्कृति पार्टी, एकदम स्पष्ट ढङ्गले।
श्रम संस्कृति पार्टी सुकुम्बासी दिनदुखी गरिबको पक्षमा हर्क साम्पाङले बाहेक अरूले बोलेको देखिएन।
किन भन्दाखेरि हो छैन, प्रधानमन्त्री नै हुन् दिन दुखी पीडित सुकुम्बासी र लाखौँ लाख पीडित जनताको चाहिँ सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यू हुन्। तर अहिलेका प्रधानमन्त्रीज्यूलाई हामी मान्दैनौँ। उहाँ प्रधानमन्त्री होइन, उहाँ तानाशाही प्रवृत्ति अरबपति करोडपतिको चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने दिन दुखी पीडित भुइँ मान्छेको प्रधानमन्त्री नै हर्क साम्पाङज्यू हुन्। किन भन्नु न, किन के कारण भन्न तपाईँले सोध्नु होला मलाई। कारण भुइँ मान्छेको आवाज खम्बा बनेर उहाँले बोलिदिनु भएको छ होइन, आज सुनिदिनु भएको छ। भुइँ मान्छेको चाहिँ हरेक घर घरमा चाहिँ उहाँ आफै भिजिट गर्दै जानुभएको छ, कस्तो ठाउँमा बस्नु भएको छ, के ठाउँमा बस्नु भएको छ। सुकुम्बासीका चाहिँ ती अहिले सुकुम्बासी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई चाहिँ हिजो अस्ति भर्खरै उहाँले गएर चाहिँ अहिले सरकारले गएर पाल टाँगेर राखेको छ।
हो,
त्यहाँको बिजोको अवस्था त्यहाँको अवलोकन गर्दै भिजिट गर्दै श्रमपिता गइसक्नु भएको छ।
हो,
त्यहाँको चाहिँ अवस्था नाजुक छ र त्यहाँको आवाज पनि श्रमपिताले चाहिँ सञ्जालबाटै उहाँले राख्नु भएको छ। अहिले संसद पार्लियामेन्ट चाहिँ ढोका बन्द गरेर यो सरकार तानाशाही सरकारले चाहिँ अध्यादेश ल्याई आज चाहिँ लाखौँ जनताको चाहिँ आवाजलाई चाहिँ टेप लगाएको जुन अवस्था छ यो स्पष्ट छ। किन सरकार डराइसक्यो, सरकार डराएर तपाईँको संसदको ढोका बन्द गरेर अध्यादेश ल्याई अब विपरीत काम गर्दैछ। यसलाई खबरदार गर्नुको लागि चाहिँ अब श्रम संस्कृति पार्टी चाहिँ बहुमत भनौँ न जनताको लाखौँ लाख जनताको एकमात्रै श्रम संस्कृति पार्टी पीडित पार्टी नै यही हो। आज कुन चाहिँ नेताले बोले? आज केपी शर्मा ओलीले बोल्नु भएको छैन, एमालेबाट छैन, काङ्ग्रेसबाट पनि कुनै नेताले बोलेको छैन। भुइँ मान्छेको आवाज आज तपाईँको नेकपा भन्ने जो तारा चिन्ह लिएर उठ्नुभएका थिए प्रचण्डहरूले खै त बोलेका। आज उहाँ जस्ता व्यक्तिहरूलाई किन जनताले चाहिँ के बुझेर चाहिँ चुनावमा भोट हालेर पठाए?
हो,
मेरो प्रश्न छ जनताहरूसँग।
हो,
आज रुकुम पश्चिम पूर्वी रुकुमका रोल्पाका जनताहरूले खै त तपाईँको त्यहाँका पनि त सुकुम्बासी यहाँ थिए नि त होइन।
हो, हो।
त्यस कारणले गर्दाखेरि आज नेताहरूले बोलिदिनु भएन, आज पीडितहरूको पक्षमा ठिङ्ग उभिएर बोलिएन,
न एमाले बोल्यो, न काङ्ग्रेस बोल्यो, न माओवादी बोल्यो, न घन्टी बोल्यो।
न घन्टी बोलो
घन्टीले त भड्कायो नै।
होइन। रवि लामिछानेज्यू त भुइँ मान्छे सर्वहारा वर्ग र सुकुम्बासीको घर घरमा डोजर चलायो भने, बालेनले डोजर चलायो भने म छाती थाप्न म आउँछु भन्ने आज के अरे रवि लामिछानेज्यू आज कहाँ गयो होइन? बोल्दैमा कुनै पनि मिस्टेक हुन चाहन्छ, तर सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले भुइँ मान्छे सुकुम्बासी लाखौँ जनताको घरमा डोजर बालेन्द्र शाह डोजर लिएर आयो भने म छाती थाप्छु भन्थे रवि लामिछाने।
हो, थाप्छु।
कहाँ गयो आज रवि लामिछानेज्यू? त्यस कारणले गर्दाखेरि खोइ त आज किन मौन छन्, किन गफ मात्र गरे?
खोइ त किन गफ मात्रै गरे, काम गर्नु पर्दैन।
आज चितवन जिल्लाका 2 नम्बर प्रदेशमा रवि लामिछानेज्यूले के काम गर्नुभयो? मेरो ससुराली चेपाङ हो, आज लाखौँ लाख चेपाङहरू पीडितमा छन्।
हो,
आज अस्तिको असिना पानी बतासले जस्ता उडाएको छ चेपाङ बस्तीमा 2 नम्बर प्रदेशमा 2 नम्बर क्षेत्रमा, चितवन जिल्लाको 2 नम्बर क्षेत्रमा हरेक चेपाङ बस्तीमा हरेक दिनदुखी पीडितको पक्ष पीडितको घर घरमा चाहिँ असिना लागेर सबै घर तहस नहस भएको छ, भत्किएको छ।
हो, हो,
त्यहाँ रवि लामिछाने गएनन्। तर आज श्रमपिता हर्क साम्पाङज्यू घर घरमा पीडित घर घरमा पुगेका छन्।
हो।
त्यसकारण राष्ट्रवादी हुन्।
चेपाङ बस्तीको घरहरू उहाँको टिमले त्यहाँ बनाएर हस्तान्तरण नै गरिसक्यो क्या, जहाँ चाहिँ सुकुम्बासी वा त्यहाँनिर जो जसको चाहिँ चेपाङ बस्तीमा नागरिकतै पनि त्यहाँ रहन्छ क्या अहिलेसम्म, भोट कार्ड चाहिँ बनाइदिएछ के के गरेर त्यो, किनकि चाहियो नि त।
हो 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 सबैलाई भोटको माध्यम बनाइदिए, आश्वासन दिए, जस्ता लगाइदिन्छु, एक घर एक घर एक घर एक जस्ता घर लगाइदिन्छु, एक घर एक शौचालयको एक धारा गर्छु म बनाइदिन्छु भनेर रवि लामिछाने पकाउँ।
तर नागरिकतै रहेछ क्या नागरिक।
आज रवि लामिछाने फर्केर गएन, दुःख लागिरहेछ। त्यस कारणले गर्दा हरेक पीडितको घर घरमा चाहिँ अवस्था बुझ्नलाई श्रम संस्कृति पार्टीका श्रमदाताजीहरू विभिन्न ठाउँमा गएर त्यहाँको चाहिँ टालटुल अहिले गर्ने कार्यक्रम छ। किन उहाँ त सत्तामा हुनुहुन्न, श्रम संस्कृति पार्टी सत्तामा छैन नि त। सत्तामा नभए तापनि बलबुताबाट भएसम्मको चाहिँ विदेशबाट चाहिँ स्वदेश विदेशमा रहनुभएका तमाम बुवाआमा दाजुभाइ दिदीबहिनीले पीडितहरूको भावना बुझेर चाहिँ अलिअलि सहयोग पठाए, त्यही सहयोगबाट चाहिँ हामीले केही गरिरहेछौँ। हेर्नुहोस्, किन हामी सत्तामा छैनौँ, सत्तामा भएको भए हेर्नुहोस् उहाँहरू सत्तामा छन् होइन, उहाँहरू 30 अर्ब 35 अर्ब क्ल्याप्स गर्दै उहाँहरू चाहिँ भागाभाग गरिराख्नु भएको छ।
यतिखेर
कुरा के हो, 30 अर्बको कुरा पनि आएको छ होइन। आज तपाईँको चाहिँ 30 अर्बको यत्रो प्रचार प्रसार सञ्जालमा आइराख्दाखेरि
स्मार्ट टेलिकमको जवाबदेहिता छैन
छैन। जगदीश खरेलज्यूलाई चाहिँ कहाँ सुधेर टाप भनिएको छ, यो कुरा के हो?
अहिले स्विजरल्यान्डतिर टाप
आज ढाका कुमार श्रेष्ठले 2 करोडको चाहिँ घोटालाको कुरा सुन्नमा आउँदैन, उहाँको सांसद पद सहित चट्टै बनाएको हामीलाई थाहा छैन।
चैट हो।
त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टी किन कमजोर भएको
किन यो अवस्था त छ नि त होइन।
हो? त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि कमजोर हुँदै गएको छ। हामीलाई विश्वास थियो, हामीलाई एउटा विश्वास के थियो भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल भए तापनि हामी श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल पार्टी हो। अब उहाँहरूले राम्रो गर्नुहुन्छ भने हामी पनि सपोर्ट गर्ने पक्षमा थियौँ, तर उहाँहरूले बुझ्नु भएन, गरिबमाथि डोजर चलाउनु भयो, गरिबलाई धपाउनु भयो। किन भन्दा यिनी गरिबले आज यो नेपाल बनाएको हो नि त, चिनाएको गरिबले हो। श्रमिकलाई आज रुवाएर उहाँहरू चाहिँ मालामाल भइरहनु भएको छ, तर उपरवालाले देख्छ जे गर्छन् अब यसको जनताको आँसु लाग्छ लाग्छ, यस प्रकार तपाईँ ढुक्क हुन्छ। र हामी
उतिखेर सुदन किराँतीजी पनि हर्क साम्पाङजीसँग मिल्न आइपुग्नुभयो।
हजुर हजुर,
तपाईँहरूका विरोधीहरूको त मुटुमा ढ्याङ्गो बज्यो होला है।
अब तपाईँ विरोधीहरूको ढ्याङ्ग्रो होइन, महाभारतै ढ्याङ्ग्रो भइसक्यो। प्रचण्ड थर प्रचण्ड त कालो निलो भइसक्नु भएको छ। हेर्नुहोस्, किन भन्दाखेरि सुदन किराँतीज्यूको आवाज नै सुरुबाट के थियो भने दिनदुखी पीडितको पक्षमा काम गरौँ होइन, लाखौँ लाख नेपाली जनताहरू चाहिँ बेरोजगारी छन्, रोजगारको सिर्जना गरौँ भन्दाखेरि प्रचण्डले सुनेन। पटक पटक तीनचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँको कुरा सुनाइ नभएपछि उहाँ चाहिँ वाक्क दिक्क भएर राष्ट्रवादी देशभक्तहरू यस्ता भ्रष्टाचारी दलाल पार्टीमा अट्दैनन्, बुझ्नुभयो नि, त्यस ठाउँमा रहन चाहँदैन। उहाँले त हेर्नुभयो नि 20-22 वर्षसम्म बाटो हेर्नुभयो, तर कुरै सुन्दैन प्रचण्ड। जनार्दन शर्मा जस्ता देशभक्त राष्ट्रवादीहरू पन्छे त्यहाँबाट होइन, पन्छे नि त।
निकै भगाइए नि, पन्छे होइन भगाइए, खेदाइए, धपाइए, आफ्नो कुरा राख्न।
धोपाइए खेदाइए होइन, तपाईँको राष्ट्रवादीलाई खेदाइँदो रहेछ।
हो।
राष्ट्रवादी त्यो इमान्दार देशभक्त हुन्छ नि, जो पार्टीमा भित्र रहेर जिन्दगी पीडितको पक्षमा बोल्दाखेरि त्यस्ता व्यक्तिहरूलाई लखाटिँदो रहेछ, पार्टीले स्पेस दिँदो रहेछ, लखाटिए हो।
हो।
पूर्व गृहमन्त्री, ऊर्जा मन्त्री, शान्ति मन्त्री तथा तपाईँको चाहिँ अर्थमन्त्री जनार्दन शर्मा लखटिए, पूर्व पर्यटन तथा सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँतीज्यूलाई लखटिएको हो। किन भन्दाखेरि राम्रो मान्छेलाई यहाँ ठाउँ स्थान छैन, बुझ्नुभयो।
हो।
यहाँ चाहिँ दलाल, भ्रष्टाचारी, माफिया, घुसखोरी, अट्ने यस्तालाई चाहिँ स्पेस दिने यो पार्टी परिपाटी हो क्या। यो सुरुबाट जसले 2-4 करोड पैसा लगेर दिन सक्छ, जो तपाईँको जनताको कुराहरू चाहिँ खोक्रोनार लगाएर हिँड्छ, तर त्यसले त्यो जनताको भावना काम बुझेर काम गर्दैन, त्यस्तै मान्छेको पछि लगाएर एमाले पनि सक्यो, काङ्ग्रेस पनि सक्यो, नेकपा तारा झन् सक्यो।
हो।
2064 सालमा पहिलो दल भएको होइन, अब त्यो अर्को तपाईँको 70 सालमा के के भयो, अहिले 83मा देखाइदिए नेपाली जनताले 82मा।
हो।
त्यस कारणले गर्दाखेरि अब यी भनेको जनताको पार्टी होइन, उहाँ एमाले काङ्ग्रेस पनि हुन सक्दैन, तारा पनि हुन सक्दैन, घन्टी पनि हुन सक्दैन।
घन्टी कसरी जनताको पार्टी होइन? अहिले त सबै बहुमत त उहाँसँग छ, दुई तिहाई नजिक।
सम्पूर्ण बहुमत जनतालाई झुक्क्यायो नि त मेरो आदरणीय हजुर पत्रकारज्यू, झुक्क्यायो।
कसरी झुक्यायो भन्नुहोस् त, अलिकति बताउनुहोस् मलाई।
कसरी झुक्क्यायो भन्दाखेरि अब यो डोजर चलाउने कुरा थिएन, सुकुमारलाई हटाउने कुरै थिएन। आज अब केही रोजगारहरूको व्यवस्थापन गर्छ भन्ने एउटा विश्वासले चाहिँ घन्टी हो, बेरोजगारलाई रोजगार देलान्, हामी छटपटेका छौँ, पुरानो दलले गरेन, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, श्रम संस्कृति पार्टीले गर्छ भनेर हो ड्याङ ड्याङ चुपचाप माटो छाप, चुपचाप घन्टी छाप दिएर जनताले पठाए।
बेरोजगारलाई रोजगार देलान् भन्ने थियो। हो। हो। हो।
तर जनतालाई के गर्यो भने कस्तो मजाले चाहिँ जनतालाई चाहिँ झुक्क्याइदियो।
मेनुपुलेट गरेर झुक्क्यायो, दिउँसै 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 सपना, दिउँसै तारा, दिउँसै तारा देखाइदियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले दिउँसै देखाइदियो। त्यस कारण अब ती
तर श्रम संस्कृति पार्टीले त गरिरह होला नि केही न केही, के के हो?
होइन कस्तो कुरा गर्नुहुन्छ, हरेक यही श्रम संस्कृति पार्टीको चाहिँ बुलन्द आवाजले आज चाहिँ बालनले चाहिँ बाध्य भएर पालमुनि राख्न सकेन नि त। आज तपाईँको उहाँहरूलाई झोला बोकेर चाहिँ कता शरणार्थी बनाएर पठाउने योजना थियो बालन सरकारको। तर श्रम संस्कृति पार्टीको बलबुत्ता र आवाजले गर्दाखेरि भन्ने ठाउँमा राखेको छ। तर राखेर मात्रै हुँदैन, व्यवस्थापन गर्नु पर्यो, भवन बनाउनु पर्यो, घर बनाइदिनु पर्यो।
व्यवस्थापन गर्नु पर्यो, घर दिनु पर्यो क्या, घर घर घर।
एक एकजना पीडित हुन्छ नि, प्रत्येक जनता प्रत्येक एकजना बराबर लाल पूजाको जग्गा दिएर लाल पूजा वितरण गर्नु पर्यो।
खोलाबाट निकालेर धपाएर खोलाकै किनारमा लगेर राखेको छ अरे नि त भक्तपुरतिर।
हो, त्यो त अन्याय हो, त्यो जस्तो अन्याय केही पनि होइन।
के हो यो?
अब हामी श्रम शक्ति पार्टी अब अगाडि बढ्छौँ र सरकारलाई खबरदारी गर्छौँ र अब आउने 88को निर्वाचनमा नेपाली
यदि यिनीहरूले चुनाव गरे भने त्योभन्दा अगाडि पनि हुनसक्छ, किनकि यहाँ देश हो, नेपाल हो, 84मा हुनुपर्ने चुनाव अहिले नै भइहाल्यो, फागुनमा भयो।
ए बाबा नेपाल हो भइहाल्यो, यो भन्न सक्दैन। एउटा आँधीबेरी खालको चाहिँ पूर्वबाट आँधीबेरी आएर पूर्व र पश्चिम उत्तर र दक्षिणबाट आँधीबेरी आयो भने यो बालन सरकार 24 घन्टा पुग्ले ढल्छ। तपाईँ ढुक्क हुनुहोस्, ढल्नेवाला छ। आँधी हुरी आउन थालो, त्यस कारणले गर्दाखेरि त्यही भएर आँधी हुरी आउनु पनि डराएर हतार हतार संसदको ढोका बन्द गरी अध्यादेश ल्याई आफ्नो मनमानी ढङ्गले काम गरेको छ। यो टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। बालन सरकार ढलो ढलो टिक्दैन। अब श्रम पिता हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने हो। सम्पूर्ण नेपाली जनताहरू तयार हुनुहोला। पूर्व पश्चिम उत्तर दक्षिणका नेपाली जनताहरू सबै तयारी भएर दिनदुखी पीडितको भावना बुझ्ने श्रम पिता हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनको लागि सबैजना अलर्ट भएर बस्नु होला भन्न चाहन्छु म, त्यही भन्न चाहन्छु।
यतिखेर बालेन शाहले डोजर चलाएका धेरै घरहरू, धेरै मान्छेहरू चाहिँ उठीबास भएका छन्, रोइरहेका छन्। 3-4 जनाले त ज्यानै पनि फालिसके, केही मानसिक रूपमा पीडित पनि छन्, रोगी नै भइसके।
हो,
के भन्नुहुन्छ तपाईँ ती त्यस्ता पीडितहरूलाई वा ती पीडकहरूलाई के भन्नुहुन्छ तपाईँ?
भइसक्यो। म के भन्न चाहन्छु भने आदरणीय देशभक्त बुवाआमा दाजुभाइ दिदीबहिनी, तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको पीडितको भावना बुझेर हाम्रा श्रम पिता हर्क साम्पाङज्यूले चाहिँ तपाईँहरूको आवाजलाई चाहिँ बुलन्द उठाइराख्नु भएको छ। तपाईँहरू नआत्तिनु होला, आवेगमा आएर चाहिँ आफ्नो ज्यान नफाल्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले खान बस्न गाह्रो भएमा श्रम पिता हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ। उहाँले कतै केही न केही व्यवस्थापन गरिदिनु होला, त्यो गरिदिनु हुन्छ उहाँले, चाहे उहाँले धरानतिर लगेर राख्नु सक्नुहुन्छ होइन, चाहे कतै अन्य ठाउँमा पनि उहाँले गर्न सक्नुहुन्छ र सरकारसँग पनि उहाँले चाहिँ तपाईँहरूको आवाज चाहिँ उठाइराख्नु भएको छ। सकभर सरकारबाटै यो चाहिँ समस्या समाधान गर्नुपर्छ, किन सरकारले उठाएको सरकारले व्यवस्थापन गर्नुपर्छ। गराउनको लागि हामी चाहिँ तयार श्रम पिताहरूको सामाजिक लगायत सम्पूर्ण आम श्रमदाताजीहरूले चाहिँ आवाज उठाएका छौँ। तपाईँहरू नआत्तिनु होला र तपाईँहरूलाई समस्या गाह्रो भयो भने श्रम संस्कृति पार्टी कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु म एकदम।
भीम उपाध्यायजी जो पूर्व सचिव हुनुहुन्छ, उहाँले तपाईँको अध्यक्षलाई आमा चकारी गाली गरिरहनु भएको छ नि।
होइन, त्यो उहाँहरू भनेको चाहिँ भीम उपाध्यायज्यू भनेको चाहिँ विकास विरोधी मान्छे हुन् होइन। उहाँले चाहिँ अब जता मल्लु त्यतै ढल्कु होइन। श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई गाली गलौज गरिरहनु भएको छ। अहिले भर्खरै मैले एउटा स्ट्याटस देखाएको थिएँ, एकदम नराम्रो नमजा लाग्यो। अब त्यस्तो त्यो तपाईँको चाहिँ न उहाँले अब पूर्व के पहिले सचिव हुनुहुन्थ्यो होइन, नेपाल सरकारको पूर्व सचिव हो नि त, पूर्व सचिव उहाँले पहिला गरेको क्रियाकलापलाई चाहिँ ढाकछोप गर्नको लागि उहाँले त्यो खालको भूमिका खेल्नु भएको जस्तो लागिरहेको छ मलाई, बुझ्नु?
कति अरब मेलम्चीको पानीमा, मेलम्ची काण्डमा त हाने रहेछ नि बुढाले नि।
हो, हाने रहेछ मेलम्ची खानेपानी, सिन्धुपाल्चोक मेलम्ची खानेपानीमा चाहिँ उहाँले केही न केही उहाँले गडबड गरे जस्तो शङ्का भएको छ, मुद्दा लागेको छ।
मुद्दै लागेको छ नि।
र अहिले यो चाहिँ यो सरकारले चाहिँ अब मलाई जेलमा लगेर हाल्छ भनेर भीम उपाध्यायज्यू आत्तिएर बरबराएर स्ट्याटस लेख्नु भएको छ।
फेरि अहिले त रासोपा जिन्दाबाद भन्ने निर्णय देखिन्छ।
हो, त्यो चाहिँ किन उहाँको काम के छ भन्दा अहिले सरकारमा रासपा छ भने रासपा जिन्दाबाद, एमाले सरकारमा हुँदा पनि एमाले जिन्दाबाद भनेकै मान्छे हुन्, काङ्ग्रेस हुँदा पनि काङ्ग्रेस जिन्दाबाद, मेरो प्रिय लोकप्रिय देशभक्त सभापति शेरबहादुर देउवा भनेकै हुन्। त्यसकारण प्रचण्ड हुँदा पनि प्रचण्ड घरमै पुगे पनि हुन् भीम उपाध्याय।
तर हर्क साम्पाङलाई चाहिँ यी सचिवज्यूले किन खेद्दैछन् भने के हो त?
भीमको होइन,
उहाँसँग लिनु के छ, दिनु के छ, उहाँको स्वार्थ के थियो?
उहाँलाई होइन, उहाँलाई चाहिँ
हर्क साम्पाङले के पुरा गरेनन्?
त्यो तपाईँ सबै यो चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ अनाना थरी गाली गलौज गर्नु भनेर रासपाका साथीहरूले चाहिँ भने हुनुपर्छ। मलाई त्यहाँ शङ्का लागेको छ होइन, नत्र तपाईँ भीम उपाध्याय किन त्यही त।
होइन, यो त फेरि अपुष्ट कुरा गर्नुभयो तपाईँले। उनी त सचिव हुन् नि।
तर अब कहौँ न, भीम उपाध्यायज्यूले कति लड्नुहुन्छ तिनको पछि हामी कुद्दैनौँ। ती टपरे बाहुनले यो देश बनाउन चाहँदैनन्, बुझ्नुभयो नि। त्यस कारण म के भन्न चाहन्छु, यिनको पछि हामी नकुदौँ। जब श्रमपिता हर्क साम्पाङज्यू यो देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला भीम उपाध्यायलाई जेल हाल्नको लागि हाम्रो श्रमपिताले गर्छन्। तपाईँहरू ढुक्क हुनुहोस्, जेल हाल्छन् हाल्छन्।
भनेपछि हर्क साम्पाङले भीम
यिनको खानेपानी मेलम्चीको खानेपानीमा कति भ्रष्टाचार गरेका थिए, यिनको जन्मकुण्डली निकाल्नको लागि हाम्रा श्रमपिताज्यूले आवाज पनि उठाउँछन् र उहाँ श्रमपिता हर्क साम्पाङज्यू प्रधानमन्त्री भए लगतै भीम उपाध्याय जस्ता यी धेरैलाई चाहिँ क्रप झ्याप समातेर भित्र हालेर अनुसन्धान गर्छन् र यिनको सबै चाहिँ भ्रष्टाचार गरेको सबै त्यो निकाल्छन्।
हो। धेरै धेरै भ्रष्टाचारीहरू।
हाम्रो श्रम संस्कृति पार्टीले निकाल्छ, ढुक्क हुनुहोस् तपाईँले। मैले भनेको थिएँ अस्ति, मैले भीम उपाध्यायलाई किन गाली गलौज गर्नुहुन्छ भनेर मैले उहाँलाई भने पनि थिएँ।
त्यति अराजक बन्लान् र हर्क साम्पाङ। हजुर। के रहेछ, के कल छ तपाईँको, कल रेकर्ड छ?
मैले उहाँलाई यहाँ लेखेर पठाउनु भएको थियो उहाँले, तपाईँ यसरी विरोध नगर्नु, तपाईँले किन विरोध गर्नुभएको भनेर मैले भनेको।
के भन्नुभयो उहाँले?
यहाँ उहाँले के भन्नुभएको छ भने यहाँ मलाई लेखेर पठाउनु भएको थियो, त्यो लामो लेखेर पठाउनु भएको थियो। कहाँ चाहिँ यो नेट नभएर हो, नेट भएको भए गजब हुन्थ्यो, कहाँ रहेछ नेट नभएर चलेन है यहाँ।
हजुर। हजुर।
उहाँले भन्नुभएको थियो म ढेँडोमुखी होइन, ढेँडोमुखी होइन, म बाँदरमुखी होइन, त्यो एआईले हो, त्यो एआई हो, त्यो एआईको त्यो पोस्ट हटाइदिनु भनेर मलाई भन्नुभएको थियो। तपाईँले चाहिँ एआई भन्ने श्रमपिता देशभक्त जो दिनदुखी पीडित सर्वहारा वर्गको आवाज उठाउने मान्छे व्यक्ति श्रमपिताहरूको सामने चाहिँ गाली गलौज गर्नु मिल्छ? अनि तपाईँ एआईको कुरा गर्नुहुन्छ, फटाको कुरा गर्ने। अनि तपाईँ यही श्रमपिताज्यूले बनाएको चाहिँ सुम्नी हाङ पारो हाङ सुम्नी पारो हाङमा उहाँ जानुभयो नि धरानमा, उहाँ त घुम्नुभयो, पिन पनि खेलेर आउनुभयो होइन, कस्तो मजा आयो भनेर
सुम्नीमा पारुवाङका कुरा गरौँ। हो हो। श्रम संस्कृति पार्क घुम्नुभयो उहाँले, कोकाबाट ल्याएको पानी पिउनुभयो धरानमा,
घुम्नुभयो, राम्रो लाग्यो, पिउनु भयो, एक रात नुहाइ धुवाइ गरेर पनि आउनुभयो, शीतल भयो मलाई नरनाथजी पनि भन्नुभएको थियो उहाँले।
नुहाइ धुवाइ गर्नुभयो उहाँले।
तर त्यस्तो भन्ने मान्छेले चाहिँ भित्ता भित्ताको कहाँ कहाँको त पाइप त पुर्न बाँकी छ नि त।
फेरि हर्क साम्पाङलाई
ए बाबा तपाईँ बुझ्नु न, पाइप पुर्न बाँकी छ, त्यो भिडियो देखाएर चाहिँ अराजकतिर लाँदै हुन्थ्यो उहाँले।
हो
श्रम पिताज्यू त मेयरमा अझै 2 वर्ष कार्यकाल मेयर बाँकी थियो नि त, अझै 2-2.5 वर्ष बाँकी थियो।
हो। यदि यो परिस्थिति नभएको भए त अरू माननीय बन्नुभयो त।
तर चुनाव आएर पो उहाँ त मान्यज्यूमा हुनुभयो, सांसद हुनुभयो, त्यो काम गर्नु त अझै त्यहाँको कार्यवाहक मेयर साहबले गर्दै हुन्छ त, टाइम लाग्छ नि।
हो।
तपाईँहरूको चाहिँ तपाईँहरू सरकारमा हुँदाखेरि, तपाईँहरू सरकारको सचिव हुँदाखेरि चाहिँ अर्बौँ अर्ब भ्रष्टाचार गरेको त हो नि।
मेलम्चीकै कुरा गरौँ न, अझ हेर्नुहोस् न, 25 वर्ष त 28 वर्ष त मेलम्चीको खानेपानी धरा काठमाडौँ ल्याउनै लाग्यो भने खोइ पानी खोइ त।
अनि खोइ तपाईँले कहाँ के गर्नुभयो? खोइ माखो मार्नु भएन होइन।
फेरि उहाँले चाहिँ यो ठाउँलाई
तर श्रम पिता हर्क साम्पाङले 100 दिनमै पानी ल्याएर खुवाउनु भयो नि, त्यो तपाईँहरूको चाहिँ हिम्मत छ? तपाईँहरू केही पनि, तपाईँहरू भनेको तपाईँको चाहिँ काम नगर्ने, आफू पनि काम नगर्ने, अरूलाई पनि गर्नु नदिने, अनि गर्ने मान्छे पनि खुट्टा तान्ने,
देश भाडमा जाए, जनता भाडमा जाए, तर मैले भनेको कुरा हुनु पर्यो भन्ने खालको।
जाए हुनु पर्यो। उहाँहरूको भनेको भीम उपाध्याय जस्तो व्यक्तिहरूको धारणा त्यही हो, देश आमूल परिवर्तन नहोस्, नेपाली जनताले रोजगार नपाउन्, नेपाली जनताले खान लाउन नपाउन् भन्ने उद्देश्य भीम उपाध्याय जस्ताहरूको उहाँहरूको धारणा हो। उहाँहरू महलमा बसिदिनुहुन्छ, महलमा बसेर ठुलो दरबारमा बसेर भित्र सुतेर स्ट्याटस लेख्नलाई कति सजिलो भइरहेछ उहाँलाई।
आज मैले तपाईँलाई अन्तिममा
अनि तर तपाईँहरूलाई छ नि भीम उपाध्यायज्यू, तपाईँलाई दिनदुखी पीडितको आँसु लाग्छ, यसरी स्ट्याटस नलेख्नु होला, तपाईँ चुपचाप बस्नु होला, नेपाली जनताले घोक्रे ठ्याक लगाउला भने विचार गर्नु होला।
त्यही जनताकै पैसाबाट कर आयो, करको पैसाबाट पेन्सन आइरहेछ, चुप लाग्ने खाने बस्ने
अनि भोलि चाह्यो भने, जनताले चाह्यो भने तपाईँको सचिवबाट आएको तलब भत्ता पनि रोक्दैन, विचार गर्नु होला। त्यही भन्न चाहन्छु म। सच्चिनुहोस्, इमान्दार हुनुहोस्।
प्रधान
तपाईँ गल्ती हो हजुर श्रमपिता भनेर श्रमपिताहरूको सामु खुट्टा ढोग्न आउनु भीम उपाध्यायज्यू, तपाईँ आउनुहोस्, खुट्टा ढोग्नुहोस्, माफी माग्नुहोस्, तपाईँ सुध्रिनुहोस्, मेरो मौका छ, तपाईँलाई एकचोटि छुट गराइदिन्छु, सुध्रेर आउनुहुन्छ भने श्रम संस्कृति पार्टी पनि स्वागत छ।
बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
अनि बालेन शाह त अराजक पात्र हुन्, यो देशको प्रधानमन्त्री पनि होइन उहाँ। उहाँ चाहिँ अराजकतिर कुद्दै हुनुहुन्छ। उहाँले यति इमान्दारी देशको प्रधानमन्त्री हुनुहुन्छ भने आम जनताको भावना बुझेर काम गर्नुको लागि म आग्रह गर्न चाहन्छु। होइन भने तपाईँले तुरुन्तै राजीनामा दिएर आफ्नो चाहिँ हुन्छ नि एउटा बास इमान्दारी तरिकाले राजीनामा दिएर हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनुतिर तपाईँ लाग्नुहोस् बालेन्द्र शाह, त्यही भन्न चाहन्छु म।
मार्ग प्रशस्त गर्नुहोस् हस्, धन्यवाद, नमस्कार।
हस्, जय माता, जय माता।